हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईको खबर, मात्र तपाईको खबर डट कममा।
बाँकी टुक्रा चाहिँ 10 टुक्रा पारेर, त्यो एउटै गीतको 10 टुक्रा पारेर चाहिँ नि उसले व्यापार गरेर कुम्लाइरहेको हुन्छ। त्यसमा त्यो गीतको सङ्गीतकार सुरेश अधिकारी हुनसक्छ, गीतकार लोकराज अधिकारी हुनसक्छ, गायक तुलसी पराजुली हुनसक्छ, तर त्यो मुखा टुक्राइसकेपछि तलको जुन भाग रहन्छ, यो घाँटी साटी यो तलको अलिकति बढी सढी भएको चाहिँ गीतकार लोकराज अधिकारीको ठाउँमा पनि सूर्य मगर, सङ्गीतकार सुरेश अधिकारीको नाममा पनि सूर्य मगर, तुलसी पराजुलीको नाम पनि सूर्य मगर, यसरी कुम्लाइरहेको छ पैसा। साथीहरू, यो बुझ्नुपर्ने कुरा। तपाईँलाई रोयल्टी पुग्दाखेरि एउटा रोयल्टीको गीतकारको नाममा एउटा रोयल्टी पुग्छ भने अरू 9 टुक्राको रोयल्टी उनीहरूले खाइरहेको छ। यो पनि म यहाँलाई क्लियर गराउन चाहन्छु। अब यो पर्चेसको कुरा मैले गरिसकेँ। जबरजस्ती गीतलाई हिट बनाउनलाई पर्चेस गर्ने, एकलौटी व्यापार गर्ने, यो क्यासिनोभन्दा ठुलो गेम छ। तपाईँहरू कतिको क्यासिनो छिर्नु भएको छ, त्योभन्दा डेन्जर गेम यहाँ अर्को हुन्छ। यो 22-23 जनाको गेम हुन्छ। र यो चिज, यो पाइरहेको सुविधा, यो चाहिँ नै एकदम चाहिँ मातेपछि भन्छ नि, चिनी पनि गुलियो पनि तितो हुन्छ अरे भने जस्तै यिनीहरूलाई अहिले त्यो मात लागेर आज हामीले यो बोल्नु परेको, नत्र भने योभन्दा अगाडि जे जे गरे पनि हामी चुप लागि बसिरहेका थियौँ। यिनीहरूलाई अति नै मात लाग्यो भन्ने चाहिँ मलाई महसुस भइरहेको छ। यिनीहरू को हुन् त? यिनीहरूले गर्न खोजेको के त? अब एमआर सेसनलाई यो सिआरबिटी र पिआरबिटीको यो पैसा, यो रोयल्टी होइन, दानपत्र भनेर मुद्दा हाल्न जाने। अर्को मुद्दा एमआर सेसन भन्ने संस्था नै अवैध छ, यो संस्था खारेज हुनुपर्छ भनेर पनि मुद्दा हाल्न जाने। अर्को मुद्दा उत्पादक समाज नेपाललाई निर्वाचित भएर आएको 3 दिन भएको छैन मुद्दा हाल्न जाने, अविश्वासको प्रस्ताव ल्याउने जस्ता घटिया काम गर्ने यही झुन्डहरू हो। यो झुन्डले जसरी हो भए पनि हामी त्यहाँ आउनुपर्छ, त्यो सत्ता कब्जा गर्नुपर्छ। अहिले त हामीले खायौँ खायौँ, त्यो बाँकी आउने 20 करोड, 40 करोड, 60 करोड अरबौँ पैसा अब हाम्रो हुनुपर्छ, अरू बुङ्गाहरूको हुनुहुन्न भन्ने उहाँहरूको सोच हो। अर्को कुरा, पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयबाट पुँजीगत खर्चको लागि 3वटा समूहलाई सिएमओलाई दिएको 60 लाख पैसा पनि दिनुहुन्न भन्ने यही झुन्ड हो। र यातायात व्यवसायबाट जसरी पैसा उठिरहेको छ, यातायात व्यवसायसँग गएर रोयल्टी दिनु पर्दैन, पानसँग गएर, अकोराबसँग गएर रोयल्टी तिर्नु पर्दैन भन्ने झुन्ड पनि यही झुन्ड हो। यो सिएमओजहरूले अथक प्रयास, अथक मेहनतपछि रोयल्टी व्यवस्थापनमा खटिएका सङ्घ संस्थाहरू, योद्धाहरू, सबै योद्धाहरूले एउटा भविष्य, एउटा नेपाली गीत सङ्गीतमा लागिसकेपछि देख्ने एउटा भविष्य देखेर सबै धनी हुनुपर्छ, यो सबैजना मान्छे धनी हुनुपर्छ, सीमित व्यक्ति होइन भनेर लाग्ने हाम्रा योद्धा मित्रहरू, साथीहरू, उहाँहरूलाई विभिन्न आक्षेप, विभिन्न आरोप लगाएर पछाडि पारेर नेतृत्वमा गएर यो सिआरबिटी पिआरबिटीलाई नै डाटा प्रक्रिया मानेर त्यो आउने 20 करोड पैसा पनि हामी खानुपर्छ, चम्पार्नुपर्छ भन्ने त्यो सोच बोक्ने साथीहरू। तर यसको फरक कुरा चाहिँ के छ भने यो त्यो तरिकाले यो चाहिँ डाटाबेसको कुरा, यो वितरण प्रणाली यो हो भने डाटा नखुल्ने जो के अरे रेडियो, टेलिभिजन, यातायात, होटल, रेस्टुरेन्ट, दोहोरी साज, कार्गो, यो डाटा नखोल्ने ठाउँको चाहिँ नि फरक वितरण प्रणाली छ। यो चाहिँ नि वाइपोको युपिएस सिस्टमबाट वितरण हुन्छ। साथीहरूलाई त्यो पनि थाहा छैन कसरी वितरण हुन्छ भन्ने कुरा। त्यसलाई यो वितरण प्रणालीलाई चाहिँ विभिन्न मापदण्डहरूलाई तय गरेर त्यसलाई वितरण प्रणाली चाहिँ नि वितरण गरिन्छ। र त्यसरी वितरण गर्दाखेरि सुदूरपश्चिममा बज्ने देउडा, पूर्वमा बज्ने हातकारे, पालनदेखि लिएर भाषिक क्षेत्रीय गीतहरूदेखि लिएर हरेक खालको गीत सङ्गीतले जहाँ जहाँ पब्लिक भेहिकलदेखि लिएर पब्लिक चाहिँ ठाउँहरू प्लेसहरूलाई देखि लिएर ती ठाउँहरूमा बज्ने गीतको रोयल्टी प्राप्त हुन्छ। दोहोरी साँझमा गाउने साथीहरूको पनि रोयल्टी प्राप्त हुन्छ, हरेक ठाउँमा गाउने साथीहरूको रोयल्टी प्राप्त हुन्छ र हामी सबै धनी हुन्छौँ त्यो दिन भन्ने हामीले सपना देखेका थियौँ। तर त्यो सपना साकार हुन नदिनका लागि यी साथीहरूले हामीलाई सिन्डिकेट सिस्टममा हामीलाई यो तल बिजनेस नदिकन हामी माथि के अरे सिन्डिकेट लाउनुपर्छ भन्ने योजनामा यिनीहरू लागिरहेको छ। Next page. हामीले चाहेको के त? हुनुपर्ने व्यापार एनटिसी र एनसेल भनेर माथि लेखेको छ। यो बिचको चारवटा एग्रिगेटर भन्ने दलाल पनि यहाँ तल आउनुपर्छ र यो ठाउँमा बसेको झुन्ड पनि यहाँ तल आउनुपर्छ। हामी यसै गरी बस्नुपर्छ र आएको रोयल्टी वितरण प्रणाली पनि यसै गरी बाँडिनुपर्छ। हामी सबैले पाउनुपर्छ। जसको गीत हिट हुन्छ, जसको गीत चल्छ, त्यो व्यक्तिले रोयल्टी पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब अघि पनि मैले एउटा कोटा सिस्टम भने, अब हामीले चाहेको तिनवटा कुरा म यहाँहरूमाझ राख्छु। यो सिन्डिकेट तोड्न त्यति सजिलो छैन। हामीले ठुलै मेहनत गर्नुपर्छ, ठुलै पापड बेल्नुपर्छ। हामीले यो सिन्डिकेट त्यसै तोडिनेवाला छैन। त्यसकारण मैले तिनवटा कुरा चाहिँ सोचेको छु यसको लागि। एउटा कोटा प्रणाली, डाइरेक्ट एनसेल टु एनटिसीबाट डाइरेक्ट आएर एउटा कोटा प्रणालीमा बरु वर्षमा एउटा गीत परोस् सूर्य मगरको 1 करोड पैसा कमाओस्, वर्षमा एउटा गीत परोस् बसन्त विद्यासी थापाको 1 करोड पैसा कमाओस्, बरु कोटा प्रणालीबाट जानुपर्छ, यो सिन्डिकेट तोडिनुपर्छ भन्ने मेरो कुरा। अर्को कि त यो कोटा प्रणाली भन्ने नै खारेज गर्नुपर्छ। सबैको गीत चाहिँ सुविधामा जानुपर्छ, सबैको गीत चल्नुपर्छ, स्वतःस्फूर्त रूपले चाहिँ गीत हिट भएको गीतले चाहिँ व्यापार गर्नुपर्छ। त्यो कोटा प्रणाली नै राख्नु हुँदैन। त्यो कसरी अधिकार आयो कि कसको सङ यो चाहिँ टप लेटेस्ट सङ भन्ने होइन, सङ अफ the week भन्ने कसले अधिकार दियो त्यसलाई राख्नलाई? यो मोनोपोली चाहिँ हाम्रो सिर्जनालाई रेट राख्ने अधिकार कसले दियो होइन? त्यसको विज्ञ को, जजमेन्ट कसले गरिरहेछ, यो कुरा जान्न हामीले जरुरी छ। कलाकारहरू बढी भावुक हुने गर्छौँ। मैले देखेको छु धेरै कलाकार साथीहरूले वृद्ध आश्रम खोलेर बुढाबुढी पालेको, बालबच्चा अनाथ बालबच्चा पालेको पनि मैले देखेको छु। त्यो एकदम सराहनीय काम हो, बहुत राम्रो काम हो, सलाम गर्नुपर्छ। तर हामी यति पनि भावुक नबनौँ कि शुद्धिकरण भन्दैमा सिग्नेचर ठोकिहाल्ने, यति पनि भावुक नबनाउँ। माननीय कोमल ओलीज्यूले अगाडिपट्टि भोट हालेर जाने, भाषण गरेर जाने, अनि शुद्धिकरण भन्ने बित्तिकै सिग्नेचर गर्ने, त्यस्तो अविश्वास पनि गर्नु हुँदैन। अनि यस्ता नेताले देश बेचेन भन्न सकिन्छ र साथीहरू? जहाँ पाए त्यही सिग्नेचर गर्ने मान्छेले देश बेचेन भन्न सक्छ? तपाईँ स्रष्टा सर्जकहरूलाई म क्वेसन गर्छु, तपाईँ उत्पादकहरूलाई क्वेसन गर्छु, तपाईँले पनि आफ्नो सिर्जना 50 वर्षलाई लेखेर दिनुभएको होला, होसियार रहनुहोस्। आफ्नो सम्पत्तिको अधिकार कहाँ कसरी दिँदा सुनिश्चित हुन्छ यो कुरा बुझेर मात्रै सिग्नेचर गर्नुहोस्। हावाको भरमा जहाँ पाए त्यहीँ सिग्नेचर गरौँ भन्ने गर्दाखेरि सिग्नेचर नगर्नुहोस् भन्ने मेरो अनुरोध हो यहाँहरूलाई। देशभित्र कति कमायो होला? बाहिरबाट मात्रै 75 लाख कमाएको कुरा सुन्नमा आएको छ, हुनसक्छ यो सत्य हो। अब हामी कल्पना गरौँ, एउटा गीत हिट भयो भने 1 करोडभन्दा माथि कमाउन सकिने रहेछ भने हामी हजारवटा गीत किन बनाउनु पर्यो? हामीलाई पनि त्यो कोटा प्रणालीमा वर्षको एकचोटि एउटा गीत हालिदिने हो भने 1 करोड भए त पुग्ला नि वर्षमा। 50 लाख खर्च गर्ने, 50 लाख चाहिँ गाडी साडी घर सर जोड्ने, पुग्दैन? पुग्छ होला नि, होइन? र यो चिज, यो पाइरहेको सुविधा, यो चाहिँ एकदम चाहिँ मात्तिएपछि भन्छ नि, चिनी पनि गुलियो पनि तितो हुन्छ अरे भने जस्तै यिनीहरूलाई अहिले त्यो मात लागेर आज हामीले यो बोल्नु परेको, नत्र भने योभन्दा अगाडि जे जे गरे पनि हामी चुप लागि बसिरहेका थियौँ। यिनीहरूलाई अति नै मात लाग्यो भन्ने चाहिँ मलाई महसुस भइरहेको छ। यिनीहरू को हुन् त? यिनीहरूले गर्न खोजेको के त? अब एमआर सेसनलाई यो सीआरबीटी र पीआरबीटीको यो पैसा यो रोयल्टी होइन, दानपत्र भनेर मुद्दा हाल्न जाने। अर्को मुद्दा एमआरसी भन्ने संस्था नै अवैध छ, यो संस्था खारेज हुनुपर्छ भनेर पनि मुद्दा हाल्न जाने। अर्को मुद्दा उत्पादक समाज नेपाललाई निर्वाचित भएर आएको 3 दिन भएको छैन मुद्दा हाल्न जाने, अविश्वासको प्रस्ताव ल्याउने जस्ता घटिया काम गर्ने यही झुन्डहरू हो। यो झुन्डले जसरी हो भए पनि हामी त्यहाँ आउनुपर्छ, त्यो सत्ता कब्जा गर्नुपर्छ। अहिले त हामीले खायौँ खायौँ, त्यो बाँकी आउने 20 करोड, 40 करोड, 60 करोड अरबौँ पैसा अब हाम्रो हुनुपर्छ, अरू बुङ्गाहरूको हुनुहुन्न भन्ने उहाँहरूको सोच हो। अर्को कुरा पर्यटन, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयबाट पुँजीगत खर्चको लागि 3वटा सीएमओलाई दिएको 60 लाख पैसा पनि दिनुहुन्न भन्ने यही झुन्ड हो। र यातायात व्यवसायबाट जसरी पैसा उठिरहेको छ, यातायात व्यवसायसँग गएर रोयल्टी दिनु पर्दैन, पानसँग गएर अकोराबसँग गएर रोयल्टी तिर्नु पर्दैन भन्ने झुन्ड पनि यही झुन्ड हो। यो सिएमओजहरूले अथक प्रयास अथक मेहनतपछि रोयल्टी व्यवस्थापनमा खटिएका सङ्घ संस्थाहरू, योद्धाहरू, सबै योद्धाहरूले एउटा भविष्य, एउटा नेपाली गीत सङ्गीतमा लागिसकेपछि देख्ने एउटा भविष्य देखेर सबै धनी हुनुपर्छ, यो सबैजना मान्छे धनी हुनुपर्छ, सीमित व्यक्ति होइन भनेर लाग्ने हाम्रा योद्धा मित्रहरू, साथीहरू, उहाँहरूलाई विभिन्न आक्षेप, विभिन्न आरोप लगाएर पछाडि पारेर नेतृत्वमा गएर यो सिआरबिटी पिआरबिटीलाई नै डाटा प्रक्रिया मानेर त्यो आउने 20 करोड पैसा पनि हामी खानुपर्छ, चम्पार्नुपर्छ भन्ने त्यो सोच बोक्ने साथीहरू। तर यसको फरक कुरा चाहिँ के छ भने यो त्यो तरिकाले यो चाहिँ डाटाबेसको कुरा, यो वितरण प्रणाली यो हो भने डाटा नखुल्ने जो के अरे रेडियो, टेलिभिजन, यातायात, होटल, रेस्टुरेन्ट, दोहोरी साज, कार्गो, यो डाटा नखोल्ने ठाउँको चाहिँ नि फरक वितरण प्रणाली छ। यो चाहिँ नि वाइपोको युपिएस सिस्टमबाट वितरण हुन्छ। साथीहरूलाई त्यो पनि थाहा छैन कसरी वितरण हुन्छ भन्ने कुरा। त्यसलाई यो वितरण प्रणालीलाई चाहिँ विभिन्न मापदण्डहरूलाई तय गरेर त्यसलाई वितरण प्रणाली चाहिँ वितरण गरिन्छ। र त्यसरी वितरण गर्दाखेरि सुदूरपश्चिममा बज्ने देउडा, पूर्वमा बज्ने हापकारे, पालनदेखि लिएर भाषिक क्षेत्रीय गीतहरूदेखि लिएर हरेक खालको गीत सङ्गीतले जहाँ जहाँ पब्लिक भेहिकलदेखि लिएर पब्लिक चाहिँ ठाउँहरू प्लेसहरूलाई देखि लिएर ती ठाउँहरूमा बज्ने गीतको रोयल्टी प्राप्त हुन्छ। दोहोरी साँझमा गाउने साथीहरूको पनि रोयल्टी प्राप्त हुन्छ, हरेक ठाउँमा गाउने साथीहरूको रोयल्टी प्राप्त हुन्छ र हामी सबै धनी हुन्छौँ त्यो दिन भन्ने हामीले सपना देखेका थियौँ। तर त्यो सपना साकार हुन नदिनका लागि यी साथीहरूले हामीलाई सिन्डिकेट सिस्टममा हामीलाई यो तल बिजनेस नदिकन हामी माथि के अरे सिन्डिकेट लाउनुपर्छ भन्ने योजनामा यिनीहरू लागिरहेको छ। Next page. हामीले चाहेको के त? हुनुपर्ने व्यापार एनटिसी र एनसेल भनेर माथि लेखेको छ। यो बिचको चारवटा एग्रिगेटर भन्ने दलाल पनि यहाँ तल आउनुपर्छ र यो ठाउँमा बसेको झुन्ड पनि यहाँ तल आउनुपर्छ। हामी यसै गरी बस्नुपर्छ र आएको रोयल्टी वितरण प्रणाली पनि यसै गरी बाँडिनुपर्छ। हामी सबैले पाउनुपर्छ। जसको गीत हिट हुन्छ, जसको गीत चल्छ, त्यो व्यक्तिले रोयल्टी पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब अघि पनि मैले एउटा कोटा सिस्टम भने, अब हामीले चाहेको तिनवटा कुरा म यहाँहरूमाझ राख्छु। यो सिन्डिकेट तोड्न त्यति सजिलो छैन। हामीले ठुलै मेहनत गर्नुपर्छ, ठुलै पापड बेल्नुपर्छ। हामीले यो सिन्डिकेट त्यसै तोडिनेवाला छैन। त्यसकारण मैले तिनवटा कुरा चाहिँ सोचेको छु यसको लागि। एउटा कोटा प्रणाली, डाइरेक्ट एनसेल टु एनटिसीबाट डाइरेक्ट आएर एउटा कोटा प्रणालीमा बरु वर्षमा एउटा गीत परोस् सूर्य मगरको 1 करोड पैसा कमाओस्, वर्षमा एउटा गीत परोस् बसन्त विद्यासी थापाको 1 करोड पैसा कमाओस्, बरु कोटा प्रणालीबाट जानुपर्छ, यो सिन्डिकेट तोडिनुपर्छ भन्ने मेरो कुरा।
अर्को कि त यो कोटा प्रणाली भन्ने नै खारेज गर्नुपर्छ। सबैको गीत चाहिँ सुविधामा जानुपर्छ, सबैको गीत चल्नुपर्छ, स्वतःस्फूर्त रूपले चाहिँ गीत हिट भएको गीतले चाहिँ व्यापार गर्नुपर्छ। त्यो कोटा प्रणाली नै राख्नु हुँदैन। त्यो कसरी अधिकार आयो कि कसको सङ यो चाहिँ टप लेटेस्ट सङ भन्ने होइन, सङ अफ the week भन्ने कसले अधिकार दियो त्यसलाई राख्नलाई? यो मोनोपोली चाहिँ हाम्रो सिर्जनालाई रेट राख्ने अधिकार कसले दियो होइन, त्यसको विज्ञ को हो, जजमेन्ट कसले गरिरहेछ, यो कुरा जान्न हामीले जरुरी छ।
वास्तवमा यो ढिलो भए पनि एकदम राम्रो कार्यक्रम भएको छ। यो एक वर्ष अगाडिदेखिको हाम्रो प्लानिङ हो। खासमा मैले पनि धेरैचोटि यो सल्लाह दिएको छु कि एक महिना डेढ महिना अगाडि त हामीले अब यो सिन्डिकेट तोड्नुपर्छ भनेर लागेका छौँ। स्पेसल्ली हामी स्रष्टाहरूलाई अप्ठ्यारो परिरहेको के हो भने हाम्रा सृजनाहरू हामीले प्रोड्युसर अथवा कुनै कम्पनी थ्रु हामीले दिइरहेका छौँ र त्यो सृजनाहरूको बिचमा उहाँहरूले के कति कहाँ कहाँ व्यापार गर्दै हुनुहुन्छ, कति देशमा कुन कुन ठाउँमा छ, हामी सबैलाई थाहा छैन, लुकाइएको छ। यो हामीले केही एग्रिगेटरलाई पत्रचार पनि गरेका छौँ कि तिम्रो व्यवसाय कहाँ कहाँ छ यो देखाऊ, त्यहाँबाट हामीले सम्पूर्ण क्रिएटरहरूको रोयल्टीको लागि पनि अपिल गर्छौँ भनेर। तर गोलमटोल रूपमा हामीले सृजना गरेका सृजनाहरू देशदेखि विदेशसम्म बेचिएका छन्। मैले गएर गीतकार सङ्घका अध्यक्षज्यूसँग पनि यो कुराहरू, गीतकार सङ्घका पदाधिकारीज्यूहरूसँग पनि यो कुराहरू गरेको छु। अब के हुनुपर्छ, यहाँनिर सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने हामीले केही समय 2-3 वर्षभन्दा अगाडि हामीलाई एक वर्षसम्म एनटिसीमा हाम्रा आरबिटीहरूमा गीत गएन, हामी मरेनौँ, हामी सङ्घर्ष गरिरह्यौँ। त्यसपछि फेरि एक वर्ष सुरु भयो, गएको माघदेखिको नेपाल टेलिकममा आरबिटी पिआरबिटी सुरु भएको छ। त्यो आरबिटीबाट बापत नेपाली स्रष्टाहरूले फेरि अहिलेसम्म पनि रोयल्टी पाएका छैनन्। त्यो रोयल्टी त्यहीँ बसिरहेको छ। किनभने हिजो आजभन्दा 7 वर्ष अगाडि जसरी प्रक्रिया सुरु गरिएको थियो, एनटिसी मार्फत रोयल्टी एग्रिगेटरलाई, एग्रिगेटर मार्फत रोयल्टी कम्पनीलाई, कम्पनी मार्फत रोयल्टी स्रष्टा सर्जकहरूलाई, प्रस्तोताहरूलाई यसरी दिने प्रावधान थियो। त्यसलाई त्यो कुरालाई तोडेर सङ्घर्ष गरेर तिनटै सिओमाका साथीहरू बसेर मनन गरेर एउटै बकेटबाट लिएर आउनुपर्छ र डाइरेक्ट एनटिसी र एनसेलमा प्रयोग भएको सृजनाहरूको रोयल्टी। मैले यो कुराको उद्घोष गरेर नेपाली सङ्गीत क्षेत्रको रोयल्टी कलेक्सनको लागि म उभिएको मान्छे हुँ। म मात्रै होइन, तपाईँहरू सबैको यो अहिले कलेजो डढिरहेको छ यो कुराहरू सुन्दाखेरि। एउटा स्रष्टा अघि भनेका ती 20 जना मध्येका एउटा स्रष्टा पागल हुन लागिसके। म नाम भन्यो भने ती बाबुहरूको, ती भाइहरूको मैले अपमान गरेको सहन्छ, ठहर छ। तर केही दिन अगाडि मात्रै सुनेको मैले, ती पागल हुन लागिसके रे, घर गाडी बङ्गला यी कहाँबाट आए मेरा? म त सृजना सिर्जना गरेकै छैन, म त पागल भएर मर्छु होला हौ, मलाई हार्ट एट्याक आउँछ अरे। मोटा मोटा छन् होइन, हाम्रै भाइ हुन्, के गर्नु अब, म त मर्छु होला, पागल हुन्छु होला भन्छन्। किन पागल नहुनु त? यहाँ महेश खड्का जस्ता, सुरेश अधिकारी, लक्ष्मण श्रेष्ठ र अन्य धनी लम्सालहरू जस्ता मान्छे बाहिर घर भाडा तिरेर भात खान नपाएर दबाई खाने पैसा नभएर पागल भइसके। ती साथीहरूले आफूले मात्रै खाँदा पुगेको छ। वर्षौँ भयो हामीहरू यहाँनिर सिर्जना गरेको। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बल गरेर त्यो मन यता मोड भन्दिनँ म भन्ने गीतहरू जति बेला डिजिटल प्लेटफर्ममा थिए, त्यो प्लेटफर्ममा हुँदाखेरि सबैभन्दा आरबिटीमा डाउन, पिआरबिटीमा डाउनलोड भएको सङ्गीतकार महेश खड्का नेपाल यातायात चढेर यसरी सङ्घर्ष गरिरहेको छ। मलाई चिन्ता छैन, मलाई चिन्ता छ भने अब एउटा विषयमा चिन्ता छ, सबै साथीहरू, सबै प्रोड्युसर, सबै क्रिएटर, सबै प्रस्तोताहरू बसेर अब डिस्ट्रिब्युसनको मोडल बनाउनु पर्ने बेला छ। यो डिस्ट्रिब्युसनको मोडलको बेलामा हामीले आज एक वर्ष अगाडि सुरेश अधिकारीज्यू हामीहरू चाहिँ केही हाम्रा अग्रस्रष्टाहरू लिएर बसिरहेका थियौँ। त्यो बेला के भनेका छौँ भने यी पर्चेजवाला, पर्चेज सिस्टममा पर्चेज गरिने र यो सुविधामुखी जुन प्लेटफर्म छ त्यसको डाटालाई अमान्य गरिदिउँ। यति मात्रै अमान्य गरिदिउँ त ती छटपटाएर आफै मर्छन्। तिनीहरूले वर्षौँ खाएर हामी यहाँनिर चुप लागेर बस्न सक्यौँ, हामी सङ्घर्ष गरेर बस्न सकिरहेका छौँ, तर तिनीहरू छटपटाएर मर्छन्। तिनीहरूको आधार छैन, तिनीहरूका गीत सङ्गीतहरू पपुलर छैनन्। त्यहाँभित्र केही सर्जक स्रष्टाहरू छन्, राम्रा छन्, त्यो सुविधा भोगी भए अरू स्रष्टाको कुरा हेर्दैनन्, सबैले पाउनुपर्छ भनेर सोच्दैनन्। आज हामी यो कुरामा लाग्नुपर्छ, किनकि हामीले भन्दै गर्दा हाम्रो एन्ड अफ रोयल्टीको एन्ड पोइन्ट भनेको 30 अर्ब रूपमा वार्षिक कलेक्सन हुनुपर्छ।
तर अहिले हामी यो वर्ष 20 करोड रुपियाँ रोयल्टी कलेक्सन गर्न जाँदैछौँ। त्यसपछि एनटिसी र एनसेलको गर्दाखेरि झन्झनै 22 करोड होला। त्यो 22 करोडको रोयल्टी डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। डिस्ट्रिब्युसन कसरी गर्ने? यातायातमा ककसका गीतहरू कसरी बज्छन्? शङ्कर थापा र देवी खनालका गीतहरूमा खोटाङदेखि यहाँसम्म आउँदाखेरि कति सुनेर आइरहेको छु, उहाँहरूले कसरी पाउने? यस्तै दलाल र यस्तै मान्छेहरूको बिचबाट चाहिँ रोयल्टी र डाटा आयो भनेदेखि यस कारणले बरु हामी यो कुरा छोडिदिउँ, बन्द गरिदिउँ। पर्चेज र पर्चेज यी सुविधामुखी भएको बेलाका यी सबै डाटाहरू बरु छोडिदिउँ, क्यान्सल गरौँ, त्यसलाई यो डिस्ट्रिब्युसन मोडलमा नल्याउँ। हामी यति सजग हुनुपर्छ। हामीले हाम्रा गीत सङ्गीतहरू, राम्रा गीत सङ्गीतहरू सबै दिएका छौँ, अर्कालाई दिएका छौँ। हामीसँग पैसा थिएन, उत्पादन गरिदिनुहोस् भनेर दिएका प्रोड्युसरहरूले पनि यो कुरा बुझिदिनु पर्यो। कति हामी यस्ता स्रष्टाहरू छौँ जसले आफ्ना पैसा हालेका छौँ, ती पैसा हालेर तपाईँहरूलाई कसैले बजार व्यवस्थापन गर्न दिएको छ भने त्यो बजार व्यवस्थापन गर्न दिएको कुराहरूलाई सिधा लेखिदिनुहोस्, तपाईँले कति खर्च गर्नुभयो, त्यो ओरिजिनल प्रोड्युसरको कति खर्च हो, त्यो ओरिजिनल गीतकार, सङ्गीतकार, गायक गायिकाले लगानी गरेर रेकर्ड गरेको त्यो उसको सम्पत्ति उसँग फिर्ता गर्ने यो अभियान पनि हामीले चाहिँ गर्नुपर्छ। अनि मात्रै हाम्रो आन्दोलन सक्सेस हुन्छ। यी हरेक सिन्डिकेट र यी हरेक माफियाहरूलाई समाप्त पार्न सकिन्छ भन्ने मेरो धारणा छ।
श्रद्धेय सभापतिज्यू, व्यासमा रहनुभएका विभिन्न सिएमका श्रद्धेय अध्यक्षज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मेरा सहकर्मी मित्रहरू लगायत यहाँ यो भण्डाफोर तथा पर्दाफास विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण स्रष्टा सर्जकज्यूहरू, सङ्गीत उत्पादकज्यूहरू, सङ्गीत उद्यमीज्यूहरू र पत्रकार महोदय, वास्तवमा यो 4-5 वर्ष भयो हामी अधिकार कर्मी, अधिकार भिरु भन्छन् एकजना साथीले, अधिकार कर्मीहरू उहाँको भनाइअनुसार गुङ्गाहरूको यो 6 वर्षको लडाइँ आज मेरो विचारमा एउटा च्याप्टर क्लोज गरेर अर्को च्याप्टरमा प्रारम्भ भएको जस्तो मलाई लाग्छ। एउटा च्याप्टर थियो चेतनामूलक र तपाईँको सचेतना र प्रचारात्मक र ज्ञान हासिल गर्ने, यो के हो समस्या बुझ्ने, अध्ययन गर्ने च्याप्टर थियो जस्तो लागेको छ मलाई। यो अन्तिम लडाइँको घोषणा फेरि विचित्रको के संयोग परेको छ भने स्रष्टा सर्जकहरूले होइन, सङ्गीत उद्यमीले, सङ्गीत उत्पादकका संस्थागत रूपमा सङ्गीत उद्योग सङ्घ र सङ्गीत उत्पादक सङ्घबाटै यो घोषणा जुन गरियो, यो वास्तवमा ऐतिहासिक क्षण हो जस्तो लाग्छ मलाई। किनभने स्रष्टा सर्जकहरू फैलिएर पीडामा संसारभरि फैलिएर वास्तविक स्रष्टा सर्जकहरू धेरैभन्दा धेरै गीतकारज्यूहरू जसले एल्बमहरू गीतहरू रेकर्ड गर्नुहुन्छ नम्बर 1, नम्बर 2 धेरैभन्दा धेरै गायक गायिकाजीहरू जसले रेकर्ड गर्नुहुन्छ, एल्बम बनाउनुहुन्छ। र तेस्रोमा हामी सङ्गीतकारहरू बरु त्यसमा पछाडि छौँ, धेरै नै पछाडि छौँ, नगण्य छौँ। त्यसपछि साँच्चीकै लगानी गर्ने, एडभान्स दिने र धेरैभन्दा धेरै लगानी गर्ने पीडित उद्यमीहरूको जुन यो संयुक्त भेला हो, यो वास्तवमा आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो। मेरो विचारमा अर्को वर्षदेखि हामीले यो दिनमा चाहिँ जहिले पनि यो आजको दिनको सम्झनामा ठुलै कार्यक्रमहरू सम्पन्न गर्छ होला, किन हाम्रो खल्तीमा धेरै धेरै पैसा हुन सक्छ अर्को वर्षदेखि। हाम्रा एमआरसीएसएमका अध्यक्षज्यूले बेला बेलामा हेलिकप्टरको कुरा गर्नुहुन्थ्यो, अब मेरो छोरा नातिसम्मले देख्न पाउला कि नपाउला भन्थ्यो। अब चाहिँ मलाई के लाग्यो आजको कार्यक्रममा भने जुन डाटा हाम्रो उद्योग सङ्घका अध्यक्षज्यूले पेस गर्नुभयो, मेरो विचारमा यसमा सत्यता 100% सत्यता छ। यो सत्यता चाहिँ यसलाई पर्दाफास गर्न सकियो भने यो बाउन्ड्री हामीले पार गर्न सकियो अथवा लात्ताले हामीहरू भत्काउन सकियो भने हामी सबै हेलिकप्टर चल्छौँ जस्तो लाग्छ मलाई। लात्ताले हान्नु भनेको के हो भने सचेत भएर हामीले कानुनी प्रक्रिया पनि अगाडि बढाउने र हाम्रो एकता र सङ्गठनको शक्ति प्रदर्शन गर्ने, तलबाट प्रदर्शन गर्ने। तलबाट भनेको हजारौँ हजार स्रष्टा उद्यमीहरूको एउटा भेला आवश्यक छ अर्को पनि, त्यो टुँडिखेलमा गर्न पऱ्यो भने गरौँ हामी र सरकारसँग हामी यसै गरी डे टु डे डेलिगेसन जान सक्छौँ। अहिलेको सरकार फेरि असाध्यै सकारात्मक र तमाम सिन्डिकेटहरूको अन्त्य गर्न चाहन्छ। यहाँहरूलाई मैले एउटा राजको कुरा पनि भन्न चाहन्छु। गृहमन्त्रीज्यूले सबै के अरे सिन्डिकेटहरू तोडिरहेको बेलामा यो सङ्गीतकारहरू कलाकारहरूको पनि समस्या छ भने यसलाई पनि तोड्नुपर्छ, आधारहरू लिएर आउनुहोस् भन्नुभएको छ। अब हामी त्यो प्रक्रियामा लाग्नुपर्छ। त्यस कारणले साथीहरू, आँटे जे पनि हुन्छ र रह्यो केही साथीभाइहरू हाम्रो छटपटाइरहेका साथीहरूको बारेमा चाहिँ इतिहास छर्लङ्ग छ। उहाँहरूको गतिविधि, उहाँहरूले व्यक्त गर्नुभएका विभिन्न अभिव्यक्तिहरू र आज पनि उहाँहरू छटपटाइरहेको देख्दा मलाई के लाग्छ भने यहाँ केही रहस्य छ। हजारौँ हजारको एउटा आवाज छ र सानो झुन्डको एउटा आवाज छ। अब नेपाली सङ्गीत उद्योग, नेपाली सङ्गीत क्षेत्र किता काट हुनुपर्छ भन्ने मलाई लाग्छ। को दलाल हो, को सच्चा सङ्गीतकर्मी हो, अब हामी किता काट गरेर जानुपर्छ र दुई किताको बिचमा एउटा महाभारत हुन जरुरी छ। हामी पाण्डवको पक्षमा उभिने कि कौरवको पक्षमा उभिने क्लियर हुनुपर्छ। र मलाई लाग्छ मैले त्यो सिन एकदम नजिकै देखेको छु। स्रष्टा सर्जकहरूमा जुन उत्साह र जाँगर हुने र सत्य तथ्य यथार्थको आज पर्दाफास जुन सङ्गीत उद्योग सङ्घ र उत्पादक सङ्घले संयुक्त रूपमा गर्नुभएको छ, उहाँहरूलाई समग्र सङ्गीतकारहरूको तर्फबाट, गीतकारहरूको तर्फबाट, समग्र प्रस्तोताहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो देखाउनको लागि अथवा भन्नको लागि मात्र होइन, हामी साँच्चीकै हृदयदेखि एकताबद्ध हौँ। र यो जुन उहाँले ठुलो पर्खाल नाग्न गाह्रो भन्नुभएको छ, म त त्यसलाई सामान्य झ्यासको पर्खाल देख्दैछु। दुई दिनमा हामी भत्काउन सक्छौँ यो, यदि हाम्रो एकता हुन सक्छ भने।
हामी कोही पनि खुट्टा कमाउँदैनौँ। मलाई लाग्छ हरियो घाँसभित्र लुकेका हरिया सर्प यहाँभित्र छैनौँ। स्रष्टाका नाउँबाट कतै होलान्, उत्पादकका नाउँबाट कतै होलान्, होइन, रचयिताका नाउँमा, उत्पादकका नाउँबाट, प्रस्तोताका नाउँमा पनि कतै होलान्। म कुनै पनि क्षेत्र क्लियर भन्दिनँ, कुनै मान्छे हो लोभी जात हुन्छ, कतै कतै लोभमा फसेको होला। तर अहिलेको नेतृत्व पङ्क्ति इमान्दार छ, त्यो इमान्दारिताको एउटा नमुनाहरू देखाएको छ। कोही एउटा पक्ष मात्र इमान्दार नभएको भए यो मिसन कहीँ पनि सफल हुँदैन थियो। र हामीलाई, मैले उत्पादक समाजको तत्कालीन अवस्थामा चुनावकै घडीमा पनि भनेको थिएँ, यो चुनाव छोटो गरिदिनुहोस् है, छिटो टुङ्ग्याउनुहोस् है, हामी मिसन छ उतापट्टि हिँड्नु छ, हामी अर्कोसँग लड्नु छ, आफै आफै लडेका छौँ। त्यो यत्रो सानो सङ्गीत उद्योगमा कहिलेकाहीँ फेसबुक हेर्दा पनि बडा विचित्र लाग्छ, यत्रो सानो उद्योग छ, अलिकति मिठा सपनाहरू देखेर अगाडि बढ्दैछौँ, तर यहीँ पनि छरपष्ट हुने गरी यता र उता यता र उता बडा दुःख लाग्छ। र मैले पर्सनली भने त जो साथीहरूले चाहिँ एक किसिमको चाहिँ लफडा गर्नुमा केही व्यक्तिगत रूपमा पनि भेटेको छु, के हो त संस्थागत कुरो भने संस्थागत रूपबाट मिलाउनुहोस्, तर गलत मान्छे खेल्दैछ भने सतर्क हुनुहोस्। हाम्रो बुझाइ त गलत मान्छे खेल्दैछ खेल्दैछ भन्ने नै भयो है भनेर मैले पटक पटक भनेको छु। उहाँहरू होइन भन्नुहुन्छ, तर चित्रले देखाइसक्यो, अब हो रहेछ भन्नु पर्यो। त्यो चित्र पनि फेरि लगभग सत्य तथ्यमा छ। मलाई पनि त लाग्छ प्रस्तोता समाज नेपालबाट रोयल्टी वितरण हुँदाखेरि सत्यस्वरूप अगाडि बस्नु भएको छ, गीत चलेको छ, एक रुपियाँ रोयल्टी बाँड्न पाइँदैन होइन, चलेका गायक गायिकाहरू हुनुहुन्छ, एक रुपियाँ रोयल्टी बाँड्न एउटा, किन जुन गीत त्यो भित्र पस्यो त्यो गीतले मात्रै पायो। आज प्रस्तोतालाई भन्दा पनि यी सिन्डिकेट चलाउने उत्पादक जो हुनुहुन्छ उहाँलाई यसको दोष जान्छ। र अब कसरी यसलाई क्लियर गर्ने, र अघि भनौँ समस्या समाधानका उपाय पनि चाहिन्छ। अब हामी समस्या तेर्स्याउने पक्षमा मात्रै छैन, सिन्डिकेट तोड्छौँ, एक तोड्छौँ, दुई तोड्छौँ, तिन तोड्छौँ। सुरेशले भन्नु बाँकी छ बोल्नु होला। अब विकल्प के? केही वर्ष अगाडि अब गोप्य कुरा केही रहेन, अब खोल्नै पर्यो सबै कुरा। केही वर्ष अगाडि हामी यस्तै पर्यो, एनटिसीसँग एनसिएलले भन्यो के स्रष्टाहरूले तपाईँहरू सिधै सिङ्गल गीत दिन सक्नुहुन्छ, बाहिरबाट एउटा काउन्टर राखिदिनुहोस्, किन यो पर्सेन्टेज खाएर दलाल राख्नु? हिजो मात्रै सब्जीको कुरा आएको थियो, 3.5 लाख 4 लाखको चाहिँ टमाटर चाहिँ कुहाइदिएर दलालहरूले, किसानकै कुहियो नि त, उसको हातमा आउन नपाउँदा। यी दलाललाई त लगानी गर्नु पर्दैन, सिधै कमाइराखेको छ, एउटा सानो भाँडो पनि हुँदैन होला, झोलामा छ कतिको। अनि एनटिसी एनसेल छ, अब सरकार हाम्रो साथमा छ भने दूरसञ्चार प्राधिकरणसँग हामी भन्छौँ, डिल गर्छौँ, त्यहाँ काउन्टर बस्छ एउटा, त्यहीँबाट हरेकले गीत हाल्न पाउँछ, सबैलाई खुला बजार हुन्छ, लेटेस्ट सङ भनेर राख्न पाइन्छ। यी दिनमा कतिवटा गीत रेकर्ड हुन्छ भएका चिजले। हिजो हामीले क्यासेटको बजार हेरेकै हौँ त, म पनि राम्रै क्यासेटको चाहिँ नि बजार पाएकै मान्छे हो, आज चाहिँ म डिजिटलमा छिर्न नपाउने चाहिँ के हो गेटहरू? हिजोका गेटहरू त क्यासेट पसलमा मैले क्यासेट लाँदा राख्न पाउँथेँ, जसलाई मन पर्थ्यो किन्थ्यो, मन नपरेको फिर्दिन्थ्यो। अहिले त छिर्नै नदिने अरे त्यो पाइपलाइनमा। कस्तो खालको होल त यो? यो होल हामी तोडिदिन्छौँ, तोड्नुपर्छ। यो होलमा मलाई मेरो चिन्ता होइन, मेरा अग्रज स्रष्टाहरू छिर्न पाउनु भएन त्यहाँ, भोलि आउने पुस्ता छिर्न पाएनन् त्यहाँ। त्यहीबाट मात्र विश्व बजारमा चाहिँ डिजिटलको चाहिँ बजार हुने देखियो। त्यस कारणले यो होल तोडौँ।
सबैलाई नमस्कार। यो अब यो पीडितहरूकै घरमा छ, सबभन्दा पीडित त गीतकारै हो वास्तवमा। तैपनि यहाँ सबै अब यो उत्पादक पनि पीडित, सङ्गीत उद्योग पनि पीडितै पीडित छ। अब पीडितकै बिचमा के कुरा गर्नु, बुझेका मान्छेहरूले खास गरी महेश खड्काले जुन बताउनु भयो नि, हो त्यसरी जानुपर्छ। हामी त्यसमा चाहिँ सहमत छौँ। यहाँ त के भइरहेछ भने काम गर्ने कालो बोक्ने काने भालु, लगानी गर्छ एउटाले, त्यसको चाहिँ त्यो फाइदा दिन्छ अर्कैले। भन्ने हो भने कतिपय नेपाली गीतलाई यो स्थानमा ल्याइ पुर्याउनलाई झन्डै झन्डै म भन्छु 80% गीतकारहरूको लगानी छ र सबभन्दा निरीह नै गीतकार। तिनीहरूले चाहिँ कथा देखाउनु भयो नि। त्यस कारण हामी एकबद्धता जनाउँछौँ, महेशजीको विचारसँग हामी सहमत छौँ र यो आन्दोलनमा हामी गीतकार सङ्घको तर्फबाट हामी सहभागी हुन राजी छौँ। बाँकी प्राविधिक कुरा धेरै केही कुरा धेरै आइसकेको छ, टाइम पनि लिन चाहन्न। यो आन्दोलन सफल होस्, मेरो शुभकामना छ।
सदस्य भेला तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तिहरू र हाम्रो दर्शक दीर्घामा बस्नुहुने सम्पूर्ण उत्पादक, स्रष्टा, कलाकार एवं सञ्चारकर्मी मित्रहरू।
एउटा उत्पादक समाजको निर्वाचनको एउटा प्रक्रियालाई चाहिँ न्यु बनाएर यो देशमा ठुलो नाटकहरू मञ्चन भइराखेका छ। अब तपाईँहरूलाई म भनिदिन्छु, सबैभन्दा ठुलो कुरा संस्था शुद्धिकरण भन्ने यिनीहरूको जुन लोकप्रिय नारा छ, म त्यहीबाट आउँ। शुद्धिकरण भन्नाले यहाँ एकचोटि यिनीहरूले कोल्याप्स गरेको संस्था सङ्गीत उत्पादक समाज, जुन चाहिँ साधारण केही पनि पैसा नतिरिकन चाहिँ गएर नवीकरण गर्न सकिने रजिस्ट्रार कार्यालयमा नवीकरण गर्न नगएर कोल्याप्स गरेको यो संस्थाको बारेमा हाम्रो सङ्गीतकार सङ्घका अध्यक्ष लक्ष्मण श्रेष्ठले तत्कालीन त्यहाँ चाहिँ उठाउनु भएको थियो। अब उत्पादक समाजमा त्यहाँ के थियो भनेदेखि कम्पनीको छाप नभएको मान्छे उत्पादक हुन पाउँदैन, कम्तीमा 5वटा 10वटा यस्तो गीतहरू नभएको मान्छे उत्पादक हुन पाउँदैन भन्ने उहाँहरूको विधान थियो। उहाँले त्यति बेला चर्को एउटा चाहिँ एउटा अभियान चलाउनु भएको थियो। हाम्रो लक्ष्मण श्रेष्ठले के भनिराख्नुहुन्थ्यो भने यहाँ एउटा गीत लगानी गर्ने मान्छे पनि चाहिँ त्यहाँ उत्पादक हुन पाउनुपर्छ, त्यहाँ सदस्यता बन्न पाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँको र मेरो कहाँनिर कन्फ्लिक्ट पर्थ्यो भनेदेखि म सङ्गीत रोयल्टी सञ्चालन समाजको अध्यक्ष, जो गीतकार र सङ्गीतकारको रोयल्टी उठाउँछ, तपाईँ सङ्गीतकार सङ्घको अध्यक्ष जो सङ्गीतकार सङ्घलाई सङ्गीतकारहरूलाई तपाईँ एकत्रित गर्नुहुन्छ। तर यो आवाज भनेको त ती एउटा मात्रै गीतमा भए पनि आफ्नो लाखौँ लगानी डुबाइरहेका ती उत्पादकले भन्नु पर्यो हामी पनि सदस्य हुन पाउनुपर्छ भनेर। यहाँ योगेन्द्र मणि दाहालहरू बोल्नु पर्यो, जो लगानी गरेका छन् निर्मला परिवेश राई, निलम आङहरू यहाँ बोल्नु पर्यो, हामीले चाहिँ गरेका छौँ, हामी पनि सदस्य हुन पाउनु पर्यो भनेर चाहिँ म त्यति बेला भन्थेँ। हाम्रो बिचमा एउटा कन्फ्लिक्ट थियो। तर त्यति नै बेला एउटा सौभाग्यशाली चाहिँ हामी के कारणले छौँ भने यहाँ भगवान श्रेष्ठ हुनुहुन्छ, निर्मलजी, हाम्रो सूर्यजीहरू हुनुहुन्छ, उहाँहरू हामीसँगै बस्नुहुन्थ्यो। फेरि त्यो उत्पादक समाजलाई पुनः दर्ता गर्दाखेरि उहाँहरूले एउटा राम्रो कारण, एउटा काम के गरिदिनु भयो भने एउटा गीत मात्रै पनि उत्पादन गर्न पाउने मान्छे उत्पादक समाजको सदस्य हुन पाउँछ भनेर हाम्रा सस्ता लगानीकर्तालाई उहाँहरूले सदस्य बनाएपछि आज यो प्रब्लम आएको हो। रूपमा हामीले निभाउन सक्नु पर्थ्यो, त्यो बेलामा हामीले त्यो निभाउन सकिएन। जस्तो एउटा गोठालामा पनि सकेसम्म अर्काको बाली खुवाएर आफ्नो वस्तु छिट्टै अगाएर लैजान पाए हुन्थ्यो भन्ने चोर फटा गोठालाहरू एक दुईजना हुन्छन्। तास खेल्ने ठाउँमा पनि एक दुईवटा जोकर चोरेर जितिहालौँ भन्ने अर्को फटाहरूको ग्रुप त्यहाँ पनि हुन्छ। अर्का थरी फटाहरू यहाँ कलङ्कीमा बस चढाइराखेका हुन्छन्, धनकुटा जानुपर्ने पेसेन्जरलाई धनगढीको गाडीमा हालेर पनि पैसा कमाइराखेका हुन्छन्। त यस्ता फटा बदमासहरू हामी स्रष्टामाझ पनि सङ्गीत उद्योगमा पनि यस्ता थिए।
वास्तवमा हाम्रो चाहिँ नि गीतहरू राम्रा छन्, यी सबै बजारमा चाहिँ नि सुन्ने मान्छेहरूले हाम्रो गीत सुन्छन्, सिआरबिटीमा नि सुन्छन्, रेस्टुरेन्टमा सुन्छन्, बसमा सुन्छन्, रेडियोमा बज्छ। हामी यो विश्वास गर्नेहरू हामी सृजनातिरै लागिराख्यौँ। अनि केही यस्ता फटा मान्छेहरू चाहिँ के गर्न लागे भने यो एग्रिगेटर भन्ने मान्छेहरूलाई चाहिँ नि यसरी वरिपरि फसाएर तँ कहाँ हामी गीत कन्टेन्ट लिएर आउने कि नलिएर आउने, लिएर आउने भएदेखि हाम्रो गीत मात्रै सुविधामा हाल्नु पर्यो, युट्युबमा हाम्रो मात्रै बेच्नु पर्यो, हाम्रो मात्रै बुस्ट गर्नु पर्यो, अनि सिआरबिटीमा हाम्रो गीतहरू मात्रै बज्नु पर्यो, रोयल्टी जति हामीलाई आउनु पर्यो, अनि अरू बाहिरका मान्छेलाई छुन दिनु भएन भन्नु, अनिखेर त्यसो भए मात्रै हामी तँका तेरो बिजनेस चलाउँछौँ भनेर एग्रिगेटरहरूसँग दलाल गर्न थाले। दलाल पछिका पनि दलालहरू। अब त्यसमा दुर्भाग्यवश कोही हाम्रा राम्रा स्रष्टाहरू आफै पनि छन्, कोही चाहिँ नि यहाँ यस्तै यस्तै त्यो धनगढी जाने चाहिँ नि मान्छेलाई धनकुटाको बस चढाउँदै चढाउँदै ओहो यहाँ त सङ्गीतमा पनि पैसा रहेछ भनेर आएर यता सङ्गीतका व्यवसाय भनेर केही एउटा दुईटा व्यक्तिलाई समातेर तिनीहरूलाई पालेर दलाल मार्फत चाहिँ करोडपति बनेका एक दुईजना दलालहरूले यो क्षेत्रलाई, यो बिजनेसलाई, समग्र सङ्गीत क्षेत्रलाई चाहिँ कुपोषणग्रस्त बनाइरहेको अवस्था हो। अब यिनीहरू कहिलेदेखि कराउँथे भनेदेखि जब हामी स्रष्टाहरू आफ्नो अधिकारको प्रति सचेत भयौँ र हामीले चाहिँ सङ्गीत रोयल्टी यो प्रतिलिपि अधिकारलाई कार्यान्वयन गर्नको लागि अब हामी दह्रो साथ अगाडि आउनुपर्छ भनेर जब चाहिँ सुरुवात गऱ्यौँ, डाटा अन्तर्गत आइरहेको बिजनेस थियो सिआरबिटी, त्यसको रोयल्टी सिधै सङ्गीत रोयल्टी सङ्कलन समाजमा आएपछि अनि तिनीहरूबाट एउटा प्रतिनिधि आवाज गराउन थाल्यो। त्यसले भन्यो यो दान पात्र हो भनेर सुरु गरेको छ। ए हामीले सृजना गरेका गीतहरूको रोयल्टी हामी कहाँ आउनुपर्ने, प्रतिलिपि अधिकार अन्तर्गत आउनुपर्ने रकम दान पात्र हो कि यिनीहरूले खाइराखेका छन् लुट पात्र हो? त्यस कारणले हामीले तर हाम्रो फेसबुकमा कराउन जानु चाहिँ हाम्रो ड्युटी पनि होइन र यो फेसबुकले गर्दाखेरि पनि गर्दैन, तर यो फेसबुकको हल्ला हो, ठिकै छ, आफै मत्थर हुँदै जान्छ भनेर चाहिँ हामी चुप लागेर बस्यौँ। तर बिस्तारै बिस्तारै हाम्रा स्रष्टाहरू पनि बिस्तारै दिग्भ्रमित हुन थाले र आफ्नो समाजमा चाहिँ आएर केही कुरा बुझ्नुभन्दा उनीहरूलाई नै उनीहरूको पछाडि नै उचालेर विभिन्न कमेन्टहरू लगायत चाहिँ केहीहरू चाहिँ गरेर अनिखेरि त्यहाँबाट केही उनीहरू अवार्डहरू गर्ने, अवार्डमा गएर दुई चारवटा अवार्ड उचाल्न पाइन्छ भनेर तिनलाई उचाल्ने, अनि त्यसपछि चाहिँ विभिन्न आफ्नो चाहिँ पोर्टलहरूमा तिनीहरू चाहिँ करोडपति बनिराख्दाखेरि हामी पनि बन्छौँ कि भनेर एक दुईवटा चाहिँ नि कन्टेन्टहरू त्यहाँ जाने, उसमा चाहिँ हाम्रा उत्पादक पनि फसे, सही उत्पादक पनि फसे, सही स्रष्टा पनि फसे। यसरी चाहिँ उनीहरू एकलौटी हाबी हुँदै गइरहेको अवस्था हो। अब यो अन्तिम चरण चाहिँ उनीहरू बौलाको पागल भएको र उनीहरूले आफ्नो भयभरको हतियार सहित भयभरको शक्ति लगाएर अब यो क्षेत्र भ्रष्ट गर्नको लागि यिनीहरू किन आइरहेका छन् त भन्दाखेरि अब साँच्चैका रियल उत्पादकहरू जो आज पनि अमेरिकामा बस्छन्, बेलायतमा बस्छन्, मलेसियामा बस्छन्, हङकङमा बस्छन्, के अरे कुवेत यता कतारतिर अरबतिर बस्छन्, यहीँ पनि छन्। यी स्रष्टाहरू अब आफ्नो संस्थामा आएर सदस्य बन्न थाले र नेतृत्वमा आफ्नो पहुँच पुर्याउन थाले भनेपछि यिनीहरू पागल भएका थिए। तपाईँहरूले अहिले फेसबुक खोलेर हेर्न सक्नुहुन्छ, त्यहाँ 20 जनाको एउटा जमात देखिन्छ। अहिले एउटा कोण सभा र यो संस्था शुद्धिकरण भनेर लागिरहेको, त्यसमा तपाईँले फोटो हेर्नुहोस्, तपाईँहरूलाई स्पष्ट देखिन्छ त्यहाँ देखाएका मान्छेहरू तिनै हुन्, स्पष्ट। अब जिब्रो लुकाउनु पर्ने टोक्नु पर्ने छैन। जे यो घाँसभित्र लुकेका हरियो साँपहरू भनेर अहिले भर्खर तुलसी पराजुलीले भन्नुभएको छ, प्रस्तोता समाजका चाहिँ अहिलेका नेतृत्वले, उहाँले भन्नुभएका त्यहाँ भएका हाम्रा राम्रा स्रष्टा साथीहरूलाई भन्नुभएको, त्यो पनि बुझ्नुहोस् उहाँहरूले। उहाँहरू साँच्चै यो उद्योगलाई ठुलो बनाउन चाहनुहुन्छ, साँच्चै राम्रा सृजनाहरूले प्रश्रय पाउन्, ठाउँ पाउन् भन्ने चाहनुहुन्छ भने आउनुहोस्, अब एकताबद्ध हुनुहोस्। अब छ संस्था शुद्धिकरणको कुरा। संस्था शुद्धिकरण उहाँहरूले भन्नुहुन्छ यी अहिले हामी चाहिँ नि यहाँ सङ्गठित भइरहेकाहरू चाहिँ नि वास्तविक उत्पादकहरू होइनन् रे, उनीहरू चाहिँ नक्कली उत्पादकहरू हुन् रे। वास्तविक उत्पादकहरू कहाँ छन् हामीलाई थाहा छ। वास्तविक उत्पादकहरू भनेका music.com, Taal music, moonlight record, Ranjana cassette centre, रत्न रेकर्डिङ संस्थान, यिनीहरू त उहिले पत्ता साफ भइसके। यिनै कुपात्रहरूले गरेर बन्द भएका हुन्थे कम्पनीहरू। यिनीहरू बिजनेस जति आफै लुटेर बसिराख्ने अनि राम्रा राम्रा कम्पनीहरू डुबाएर बसिराख्ने। अन्तर्राष्ट्रिय पोर्टलहरू लिएर एउटा म्युजिक नेपाल कसरी पुरानो संस्था भए पनि बसिरहेको छ, तर जसरी यसरी चाहिँ साँपहरू पालेर बसिरहेको छ, म्युजिक नेपाल पनि एक दिन डुब्ने निश्चित छ, यही ताल हो भनेदेखि। त्यसकारणले म के भन्छु भनेदेखि हामीले अब हल्लामा होइन, नारामा होइन, अभियान भन्ने कुरालाई भाषणमा मात्रै होइन, हामी अभियानलाई अब साँच्चै शुद्ध तरिकाले लिएर जान चाहन्छौँ। र शुद्धिकरण अब वास्तवमै शुद्धिकरण चाहिँ अब हुन्छ जब एक एकजना स्रष्टाहरू जसले आफूले उत्पादन गरेका कन्टेन्टहरू तिमीहरू मालिक हो भनेर यिनीहरूलाई चढाएर आफ्नो सबै एक पैसा पनि आइन्दा आजसम्म चाहिँ नि आयस्ता एक वर्ष के अरे 30-30 वर्षसम्म 15-15 वर्षसम्म एक पैसा नलिकन जसरी यिनीहरूलाई मालिक बनाएर यिनीहरूलाई करोडपति बन्न दिएको छ नि, तिनीहरूले फर्केर आएर यिनीहरूको धतुरो झारेपछि ले मेरो एक एक हिसाब भनेपछि अनि बल्ल शुद्धिकरण हुन्छ त्यहाँ उत्पादकको। तिनीहरूको चुनावमा कोही तिमीहरू एकजनालाई संस्थामा लगेर अध्यक्ष बनाएर शुद्धिकरण हुन्छ भन्ने कुरामा सुरेश अधिकारी र उसका पछाडिका स्रष्टा कसैले पनि भन्दैनन्। यो चाहिँ विश्वास गर्नु। र संस्थालाई साँच्चै शुद्ध बनाउने हो भनेदेखि अबदेखि इमान्दारितापूर्वक हामीले भनेका यस्ता सिन्डिकेटहरू राष्ट्रिय अन्तर्राष्ट्रिय बजारबाट हटाऊ, तिमीहरूको माफियालाई हटाएर हामीलाई शुद्ध प्रतिस्पर्धा गर्न देऊ, त्यसपछि शुद्ध हुन्छ। शुद्धिकरण भने त्यो। अब गदारोहण हुन्छ यहाँ, अब कालो मोटो बलेर गदारोहण गराएर अनि बल्ल शुद्ध बनाउँछौँ हामी यो क्षेत्रलाई। त्यसकारण फेसबुकमा ठुलो कुरा नगर, आओ हामीसँग सिधा सामुन्ने बहस गर। यत्रो कार्यक्रम गरिरहँदाखेरि तिमीहरू त्यो कुनामा किन भागेर बस्नु पर्यो? पाँचजना आएर बोल्न सकिन्न, किन भागेको? त्यसैलाई शुद्धिकरण भन्छन्। त्यसकारण म साथीहरूलाई, म यो कार्य समितिलाई, नवनिर्वाचित कार्य समितिलाई धेरै बधाई दिन्छु र आफ्नो काममा निर्धक्क निडर भएर लाग्नु हुन म अनुरोध गर्छु। र तपाईँहरूको पछाडि साँच्चै लगानीकर्ता छन्, साँच्चै प्रोड्युसर छन् र वास्तविक स्रष्टाहरू तपाईँहरूसँग छन्। अब यी खलासीहरूलाई चाहिँ नि अब हामी कतै पनि स्थान दिने छैनौँ। जहाँ यिनीहरूले धनलोभीका पेसेन्जरलाई धन जुटाएको गाडी चलाउँछन्, तिनीहरूको यो बौद्धिक सम्पत्तिको बिजनेस गर्ने अधिकार पनि छैन। तिनीहरूलाई हामी साँच्चै लखटेर शुद्ध बनाउँछौँ अब यो क्षेत्र। धन्यवाद।
सिन्डिकेटलाई अन्त्य गर्नका लागि तपाईँहरू लागिरहँदाखेरि र सबैले साथ दिँदाखेरि, सञ्चार माध्यमले पनि तपाईँहरूलाई साथ दिँदाखेरि, तपाईँहरू केही समय अगाडि तपाईँहरू अगाडि लाग्नु भएको थिएन, अहिले त्यो आँट गर्नुभएको छ, त्यो आँटबाट पछाडि नहट्नुहोस्, मेरो शुभकामना छ। अब यो सिन्डिकेटको अन्त्यका लागि एउटा अन्त्यका लागि तपाईँहरू अगाडि बढिसकेपछि निर्वाचनमा भएको एउटा सानोतिनो मिस्टेकलाई अर्थात् त्यो हुन त हावा नलागेर पात त हल्लिँदैन होला, उहाँहरूले लगाएको आरोप पनि केही त्यहाँभित्र अध्ययन अनुसन्धान गर्नुपर्ने पनि विषय होला, तर त्यसैलाई नै मुख्य विषय बनाएर सिन्डिकेटको अन्त्यका लागि बाधक बन्नेहरूलाई प्रशासनिक तरिकाले पनि तपाईँहरूले कारवाही गर्नका लागि पनि त्यो तरिकाले अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न? अर्को कुरा, प्रत्येक सर्जकले एउटा गीतका लागि आफ्नो अधिकार सुरक्षित गर्नका लागि टेलिकम एनटिसी अर्थात् कुनै पनि एउटा माध्यममा जानका लागि पर्ने अप्ठ्याराहरू के हुन्, त्यो अप्ठ्याराहरूमा कसरी साथ दिन्छ यो संस्थाले, त्यतापट्टि तपाईँहरूको ध्यान छ कि छैन, कृपया स्पष्ट पारिदिनु होला। धन्यवाद।
सायद म झुक्किएर पनि जान्थेँ होला, तर मलाई याद छ कि हाम्रो सङ्गीत उद्योग सङ्घमा ताल चलाउन आउने व्यक्तित्व तिनीहरू त्यही टोली थियो र अहिले पनि आएर यी विवादका कुरा मात्रै लिएर आउने अनि राम्रो कुरामा खालि अप्ठ्यारो मात्रै लिएर आउने टोलीलाई म अनुरोध गर्छु कि यतातिर शुद्धिकरण भन्दा पनि आफै शुद्धिकरण भएर यो संस्थामा आए अति राम्रो हुन्छ।
आज यस भेला र अन्तर्क्रिया कार्यक्रममा धेरै महत्त्वपूर्ण कुराहरू आए र वास्तविक व्यवसाय र संस्थाको बारेमा वास्तविक कुरा जुन हामीले तपाईँहरूमा सेयर गर्न पायौँ, अत्यन्त खुसी लागेको छ। र अब म अहिले जिज्ञासाको तर्फ मोड्न चाहन्छु। हाम्रो वीरेन्द्र भाट भाइले सिन्डिकेट हटाउनको विकल्प के, सङ्घ संस्थाहरू मिलेर नै कन्टेन्टको व्यापारमा चाहिँ संयुक्त रूपमा अगाडि बढेर राम्रो हुन्छ भन्ने जुन सुझाव दिनुहुन्छ, तपाईँलाई धन्यवाद। र विकल्प के हुनसक्छ भने अहिले हामीले रिसर्च गरिरहेको अवस्थामा तपाईँहरूले जसरी यो अहिले हाम्रो सूर्यजीले प्रस्तुत गर्नुभएको उसमा 1 2 3 4 भनेर जुन नम्बरिङ गरेर उहाँले एउटा त्यो कन्टेन्ट लाने भनौँ न एउटा माध्यम देखाउनु भएको थियो। अब के हुनसक्छ भने कुनै एउटा एप्स डेभलप गरेर त्यो एप्समा चाहिँ प्रत्येक कन्टेन्ट अपलोड गर्नको चाहिँ युजर नेम र पासवर्ड सम्बन्धित व्यक्तिलाई दिने, उहाँहरूले अपलोड गर्ने अनि ड्यासबोर्ड हेर्न मिल्ने, अनलाइन ड्यासबोर्ड हेर्न मिल्ने, कहाँ कति बिक्री भयो भनेर, र त्यसको निश्चित अवधि पश्चात चाहिँ नि बैङ्क एकाउन्ट दिएपछि बैङ्क एकाउन्टमा पैसा रिलिज गर्न मिल्ने, यो विदेशमा यो सिस्टम छ। त्यो सिस्टम नेपालमा लागू गर्न सकिँदै सकिँदैन भनेर हामी रिसर्च गरिरहेको छौँ। र यदि यो सिन्डिकेट तोडेपछिको विकल्प नै त्यो हुन्छ। त्यो भनेको विश्वमा प्रचलित अहिले एडभान्स टेक्नोलोजी हो त्यो यो म्युजिकमा। त्यसकारण हामी त्यसमा पनि रिसर्च गरेका छौँ र नेपालमा त्यो लागू गर्न कतिको सकिन्छ सकिँदैन भन्ने कुरा अध्ययनकै क्रममा भएको हुनाले यसलाई सिन्डिकेट तोडिरहेको अवस्थामा यो सायद लागू हुन्छ, गर्न सकिन्छ। यसको राम्रो विकल्प छ, इन्डिभिजुअल रूपमा व्यापार गर्न सक्ने र इन्डिभिजुअल रूपमा डेटा लिन हेर्न सकिने एउटा विकल्प पनि छ। म यो कुरा यहाँ निवेदन गरेँ। र हाम्रो धनराज वास्तविकजीले चाहिँ अहिले चुनावको विवादलाई लिएर नै सिन्डिकेट तोड्न अन्त्य गर्न खोज्नु भएको हो या साँच्चीकै के हो भन्ने क्वेसनमा चाहिँ नि चुनाव एकदमै पारदर्शी ढङ्गले भएको छ र त्यसको विरुद्धमा अदालतमा मुद्दा पनि परेको छ। कानुनी हिसाबले चुनाव भन्दा कानुनी हिसाबले सही छ कि छैन, प्रचलित नेपाल कानुन बमोजिम सही छ कि छैन भनेर हेर्ने हो, जसलाई अदालतमा विचाराधीन अदालतले हेर्ने नै छ। र चुनाव र सिन्डिकेटको पाटो अत्यन्त फरक छ। जसरी यो हामीभन्दा अगाडिको नेतृत्वमा तपाईँले देख्न सक्नुहुन्छ, त्यही सिन्डिकेटवाला ग्रुप थियो क्या नेतृत्वमा। जब हामी आयौँ, हामी आएपछि हामी सबै चाहिँ यो प्रोड्युसर, उत्पादक, के प्रोड्युसर संस्था सदस्यको हित चाहने, हामी सबैले गर्नुपर्छ इन्डस्ट्रीमा व्यापार, सबै खुल्ला हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे जब आयौँ, त्यसपछि हामीले सिन्डिकेटको बारेमा खोज तलास गऱ्यौँ र आज जति प्रस्तुत गऱ्यौँ त्यो हाम्रो खोज तलास पछिको रिपोर्ट हो।
हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईँको खबर, मात्र तपाईँको खबर .कममा।